बिरामी पनि हुनुहुँदो रहेछ, बा कहीँ कतै लड्नुभयो कि कहीँ कसैले केही गर्यो कि भनेर परिवारमा धेरै ठुलो समस्या परेको छ। जति सक्दो चाँडो सम्पर्कमा आइदिनु होला, कसैले चिन्नुहुन्छ भने पनि जानकारी गराइदिनु होला। नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज एका बिहानै यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। अत्यन्तै खुसीको खबर तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। हिजो मात्रै हामीले एउटा भिडियो पोस्ट गरेका थियौँ।
मेरो दुःखको छोरी बुवा बित्नु भएको, त्यसलाई देख्न पनि पाइनँ। मैले दुःखले हुर्काएको छोरी, कान्छी छोरी।
नमस्कार दर्शकवृन्द, यतिखेर म झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 5 मा छु। आफ्नो सन्तान, आफ्नो परिवारको एउटा सदस्य हराउँदाखेरि आज यो परिवारमा एउटा तनाव उत्पन्न भएको छ। चाहिँ घरकी कान्छी छोरी हराएर परिवारमा यस्तो भयो तनाव भनेर। तर एउटा अत्यन्तै खुसीको खबर आज बिहानै हामीलाई खबर आयो। उहाँ बहिनी अहिले चाहिँ घर सम्पर्कमा आउनुभएको छ, परिवारहरू गएर लिएर आउनुभएको छ भनेर हामीलाई जानकारी आएपछि यो खुसीको खबर तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
हामी उता हल्दीबारी गएको थियौँ नि त सर, अनि यसो जाँदाखेरि त्यहाँ पत्तो लाग्यो, अनि बहिनी त्यहीँ रहेछ, अनि त्यहीँबाट लिएर आयौँ हामीले।
आमाले दुःख गरेर हुर्काएकी आफ्नी कान्छी छोरी गएको असार 25 गतेबाट सिमसार जान्छु भनेकी यी बहिनी अहिले सम्पर्कमा आएको भनेर हामीलाई परिवारकी सदस्य उहाँकी दिदीले जानकारी दिनुभएको छ। हो, यही खुसीका लागि, आफूभन्दा पनि अरूको खुसीका लागि भनेर हर समय हामी मेहनत गरिरहेका छौँ। यो मेहनतमा तपाईँहरूले साथ दिइरहनु भएको छ, कसैलाई खुसी दिने कोसिस गरिरहेका छौँ। यस्ता कामहरूमा हर दिन साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। विशेष गरेर हामीलाई सहयोग गरिदिनु हुने, भिडियो हामीले प्रस्तुत गरेपछि सेयर गरेर सारा नेपाली माझ पुर्याउनु सहयोग गर्नुहुने तपाईँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्ते।